साथीहरू जय श्री राम। र आज धरहरामा हामी चढ्न सफल भइसकेको छौँ र गत 2072 सालमा भुइँचालो आएकोले गर्दा यहाँ धरहराको पहिलाको धरहरा जुन हाम्रो Bhimsen Thapa prime minister, that is the first prime minister of our country, उहाँले बनाउनु भएको थियो।
यो बालेन्द्र
र 2072 सालमा धरहरा पुरै डिस्ट्रोय भइसकेपछि नयाँ धरहराको भ्रमण गर्न, अवलोकन गर्न यही 2081 साल असोजको महिना 3 गतेको दिन संविधान दिवसको दिन अवलोकन गर्न सुरु गरेको भएकाले त्यो दिनदेखि नै अवलोकन गर्न सुरु भयो 2081 साल असोज महिना 3 गतेदेखि। र आज लगभग एक महिना पनि बितिसक्यो र हामीलाई मौका पाइरहेको थिएन। तर आज हामीहरू यस्तो सबै मित्रहरू र साथीहरूसँग धरहरा घुम्न आएको छौँ। र साथीहरू, म क्यामेराम्यानसँग एकचोटि रिक्वेस्ट गर्न चाहन्छु कि यहाँदेखि कस्तो सिनारियो देखिन्छ, भ्यू अलिकति हेराइदिनु, जुन कि हाम्रो साथीहरू रुमबाट बसेर पनि हेर्न सकोस्,
फिजिकली यहाँ नआए पनि
भर्चुअली हेर्न सकोस्। र साथीहरू आज धरहरामा आएछु र हाम्रो एउटा अझै साथी हुनुहुन्छ रमेश शाह साथी, र उहाँ केही दुई शब्द भन्नुहुन्छ। र
उहाँलाई कस्तो लागिरहेछ उनीहरूले
नमस्ते, मेरो नाम रमेश शाह, म काठमाडौँ भक्तपुरमा बस्ने हो। यो न पहिला नकलेश
आफ्नो बिजनेसको पनि प्रमोट गर्नु।
भनेर चिन्थ्यो। अहिले 2081 साल 3 महिना 7 महिना 3 गते उद्घाटन भएको हो। हामी अहिले यसमा भ्रमण गर्ने आएको हो साथीहरूसँग।
धरहरा चाहिँ हाम्रो सुरुमा बनाउनुको रिजन के थियो भनेर कुनै पनि मिटिङको लागि थियो। जसरी यो भ्यू टावर छ नि, यहाँदेखि हामी टाढा टाढाको दृश्यहरू अवलोकन गर्न सक्छौँ र अहिले समाजमा के कस्तो विकृतिहरू भइरहेको छ त्यो सबै कुराहरू हेर्नको लागि सुरुमा बनाइएको थियो। र आजकल त्यो टुरिस्टको रोजाइको लागि मात्र हो। र अहिले धेरै जस्तो टुरिस्टहरू पनि यहाँ आउनुभएको छ, जो कि अरू अरू देशबाट आउनुभएको छ र हामी नेपाली हो। र
नमस्कार, मेरो जितपुर गाविस तारकेश्वर। हामीले भजन भनेर पनि यहाँ सहयोग गरे हो।
हजुर,
ध्रुव गजुरेल भन्ने परिचय छ पनि तपाईँलाई।
ल
यो बनेकोमा नबन्दैमा पनि आएको हो र
तपाईँको
अनि बुवा कति तला छ यो?
लिफबाट आएको हो। अहिले तल माथि
माथि आउनुभयो त कति तला?
खुट्टा दुख्यो कि नै?
20 जस्तो लाग्यो
20 जस्तो। अनि थाक्नु भएन?
छैन, अस्ति नै लिफ्टबाट आएको, अहिले लिफ्ट बन्न भएछ।
तर ए
यो राम्रो
यहाँ केही भ्रमण गर्न केही समस्या परिरहेको छैन? के को कस्तो सुविधा छ? केही
एकदम राम्रो,
एकदम राम्रो छ।
निःशुल्क
यहाँ आएर कस्तो महसुस गर्नु भइरहेछ भित्रदेखि?
यो त स्वर्ग हो नि।
स्वर्ग, हाम्रो देश नै स्वर्ग हो, स्वर्गभन्दा कम छैन नि हाम्रो नेपाल देश।
अनि त्यो एकजना इन्जिनियरले उहाँले वार्ता गर्नुभएको छैन, छैन, दुखेको आएन।
खुट्टा दुख्यो? दुखेको छैन, राम्रो लाग्यो। छिटै लिफ्टको व्यवस्था हुन्छ,
अनि उहाँसँग पनि हाम्रो परिचय वार्ता भएको थियो, त्यो बेलामा बन्दै थियो।
हजुरसँग एउटा प्रश्न सोध्न मिल्छ?
सोध्नु
यो धरहरा चाहिँ व्हाइट कलरको नै किन छ?
राम्रो छ नि,
व्हाइट कलर, सेतो कलरले नै किन कलर गरिएको?
सेतो भए सब देखिने भयो नि, सेतो टाढाबाट पनि देखिने
टाढा टाढाबाट।
पुरै चम्किला।
भयो, मैले प्लेनबाट पनि देखेँ।
एकदम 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 एकदम।
भएपछि दुई शब्द अब हाम्रो तारकेश्वर नगरपालिका गाविस चाहिँ 3 पर्छ।
अझै केही आफ्नो दुई शब्द राख्नुहुन्छ भने राख्नु।
हामीले पहिल्यै भजन यस्तो खैजडी भजन भनेर बुझिसकेका छन् होला, उति नभनौँ, 10 20 30 कति भयो होला। ध्रुव सर भन्ने एकजना आयोजक हुनुहुन्थ्यो पहिला, उहाँलाई हामीले प्रथाप गरेर दिए, उहाँले पनि उघाल्नुभयो।
हस् हस् हस्, धन्यवाद। अब हाम्रो अर्को साथी आउँदै हुनुहुन्छ र उहाँलाई धन्यवाद।
ल।
उहाँलाई दुई शब्द बोल्नको लागि, उहाँ शिवनारायण गुप्ता सर हुनुहुन्छ र मेरो प्रिय मित्र, र उहाँलाई दुई शब्द धरहरामा आएपछि कस्तो उहाँ महसुस गर्नु भइरहेको छ र योमा केही सुधार गर्नुपर्नेछ भन्नेमा दुई शब्द राखिदिनु होला।
सर्वप्रथम नमस्कार, मेरो नाम शिवनारायण गुप्ता हो। आज मिति 2081 7 महिना 9 गते आज यस्तो सुनौलो अवसर पाएकोमा मलाई धरहराको म अत्यन्तै खुसी छु। अनि म साथसाथै मेरो साथीहरू पनि यहाँ हामी घुम्न आएको छौँ र यस्तो मौका हामी आगामी दिनमा पनि मिल्न नसकिएला, तर हुनसक्छ आज फिजिकली आज घुम्न मिल्यो अनि धेरै खुसीको छ कुरो। अनि
एकदम। र साथी एउटा कुरा अझै म जोड्न चाहन्छु कि यो धरहरामा लगभग धेरै खर्च लाग्यो होला होइन? लगभग धेरै खर्च लाग्यो होला। नेपाल जस्तो देशमा धरहरा बन्नु त धेरै ठुलो नै कुरो हो होइन। तर हजुरसँग एउटा प्रश्न सोध्न चाहन्छु कि यो गाउँहरूमा जसरी अहिले पनि गत असोजको महिना 12 गते र 13 गतेको दिन यस्तो विषम अतिवृष्टिको कारण यस्तो प्राकृतिक प्रकोपले गर्दा हाम्रो देशमा धेरै जसो मानिसहरूको ज्यान नै गुमाउनु पर्यो र धेरै जसो वासस्थानहरू पनि पुरै त्यो के भन्छ भिरमा र नाइट बसहरू पनि गयो, प्लेन त खसी नै रहन्छ।
प्रकृति
तर उतातिर सरकारलाई बढी ध्यान दिनुपर्ने कि यो टावर बनाउनमा बढी ध्यान दिनुपर्ने, कुन हजुरको नजरबाट के?
सर्वप्रथम सबभन्दा पहिला म के भन्न सक्छु, प्रकृति प्रकोप त मान्छेको हातमा हुँदैन, त्यो त दैवले भगवान्ले हुने कुरा हो। तर हामी के गर्न सक्छौँ, मतलब आउने पहिलाभन्दा नै हामी सचेत हुन सक्छौँ।
Prevention is better than cure.
हामी केही आफ्नो सुविधा लिन
यो पहिल्यै सुरु भयो, यो वर्षपछि भइदियो।
अनि यस्तो छ हजुर के अब वर्षा आयो होइन, तर त्यहाँनिर सरकारले यदि राम्रोसँग पुलको सुविधा गरिदियो होइन, त्यहाँ ल्यान्डस्लाइड त्यो हुन्छ नि, त्यो खस्छ माटो, त्यहाँनिर के भन्छ बोल्डरको त्यो वाल गरिदिनु पर्यो, त्योहरूले गर्दा अलिकति जे होस् त्यो मतलब
अटकल चाहिँ चढाउनु भएन, यो त गर्नु तर त उहाँ उद्धार गर्नु सकेको त
सहज हुन्थ्यो मान्छेहरूलाई।
सहज हुन्थ्यो। नाइट बसको बाटो छ होइन, यति विकट बाटो छैन, सिन्धुलीको त्यो कुर्कोटवाला बाटो पनि पुरै सखापै भइसकेको थियो होइन।
यस्तो छ कि अब यो चाहिँ धरहरा पनि बन्नु एक किसिमको चाहिँ राम्रै कुरा हो, किनभने यो पनि त हाम्रो पुर्खा पुरानियादेखि पुर्खादेखि नै बनेको आएको छ। अनि त्यो चाहिँ अब ध्वस्त भयो। अब पहिलाको सेम स्ट्रक्चरमै यो पनि बनाउन धेरै जरुरी पनि थियो। एक किसिमको यो टुरिस्ट एट्र्याक्सन पनि हुन्छ, हाम्रो देशको गर्वको कुरा पनि हो। यस्तो पहिलाको हाम्रो कला फेरि आउनेमा। अब रह्यो कुरा अब पुलको कुरा, अब पुलको कुरामा पनि सरकार
र त हजुरले पहिलाको कला भन्नुभयो होइन, तर हाम्रो अहिले काठमाडौँको मेयरजी हुनुहुन्छ बालेन्द्र शाह बालेन, उहाँ त भन्नुभयो कि धरहरा केही होइन रे, व्हाइट टावर मात्र हो, पहिलाको केही पनि छैन। योमा मतलब पहिलाको जुन हुन्छ नि आर्किटेक्चरहरू, जुन कि सिपमूलक कार्यहरू, जसरी पहिलाको धरहरा फोटो हेर्नुहुन्छ अहिले सर्च गरेर, त्यहाँ विभिन्न किसिमको आकारहरू, चित्रहरू, तर यो पुरै टावर जस्तो नै छ, वाल जस्तो नै पुरै छ क्या।
यस्तो छ कि अब मान्छे पहिला चाहिँ चित्र अब भन्ने मान्छेले भनिरहेछ पहिला भ्यू टावरको आवश्यकता थियो कि पुलको आवश्यकता थियो।
एकदम एकदम
अब रह्यो कुरा अब भ्यू टावर अब पहिलाको त स्ट्रक्चरमा बन्न सक्दैन। अब हामी जुन हामी पुर्खा पुरानीहरू जुन तरिकाले बाँचिरहेछ अब त्यो तरिकाले त हामी त बाँचिरहेको छैनौँ नि। दिन प्रतिदिन परिवर्तन हुँदै गइरहेछ, परिवर्तन हुँदै गइरहेछ।
परिवर्तन एकदम एकदम।
तर पनि त्यो हामी मध्यनजर गर्दै अब यो त बनियो खुसीको कुरा हो। अब हाम्रो पुल कुराको विगत एरियामा सब रोड बाटोघाटोको पुल सबको व्यवस्था राख्नु बनाउनु पर्यो।
90 भन्दा उता पनि त यस्तै 20-22 को थियो अरे नि। 90ले भूकम्पले गरे।
र साथीहरू जाँदै जाँदै एकचोटि अझै म हजुरहरूलाई भन्न चाहन्छु कि हजुरहरू पनि आउनुहोस्, किनभने नेपाल देश हो र कहाँ कहाँ विदेशको मान्छेहरू अमेरिका, क्यानाडा, स्विजरल्यान्ड, जापान, कता कताको मान्छेहरू यहाँ आएर भ्रमण गरिरहेको छ। हजुर नेपालमा आउनुहुन्छ भने आउनुहोस् एकचोटि र यहाँको भ्यू हेर्नुहोस्, कस्तो मनोरम दृश्य छ।
यो सुनौलो अवसर।
भन्छ नि भ्याली, काठमाडौँ भ्याली र चारैतिरबाट पहाडले घेरेको र बिचमा यस्तो बिल्डिङहरू छ, एकचोटि हेर्नुहोस्। खुशबू तुम्हारे प्यार। And this floor number how many? 11. 11 हो, 11 तला। अब 9 तला चाहिँ माथि। 20 तला हो पुरै। खुशबू। र साथीहरू प्रत्येक तलामा यस्तो घुम्न थालेछ सर्कल अहिले फ्लोर एटमा। र ground floor is not available for us, so that we have to use another way. And this is floor first, and now we are expected to go outside because ground floor is not available for us. And this is LED TV. There is also LED TV. And this is exit door. So you'll have to exit. My old friend exit already. And you can see the what is the scenario. Khushbu tumhare Shiv Jigri, how are you feeling?
Feeling fine, and what about you?
I am also feeling very fine, and this is the top floor of Dharahara, and we are getting so much beautiful scenarios. And as you know that यति भन्दै आजको भिडियोबाट म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र यो भिडियो हजुरहरू आफ्नो सक्दो साथीहरूलाई सेयर गर्नुहोला र।